फेसबुकमा रिल्स पोस्ट गर्ने तरिका तपाईले कसरी पोस्ट गर्नुहुन्छ? आउनुस् आजको यस भिडियोमा रिल्सलाई कसरी पोस्ट गर्ने र आफ्नो रिल्सलाई कसरी ट्रेन्डिङमा लैजाने, अर्थात् रिल्समा कसरी धेरै भ्यू ल्याउने त्यसको बारेमा चर्चा गर्न जाँदैछु। भिडियो छोटो छ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक र एउटा सानो कमेन्ट पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला। धेरैजनाले फेसबुकमा पोस्ट गर्ने भनेको रिल्स नै हो, किनभने रिल्सबाट अर्निङ पनि धेरै हुन्छ र रिल्स छिटो भाइरल पनि हुन्छ र रिल्स हेर्दा पनि मजा हुन्छ, किनभने ब्याकग्राउन्ड म्युजिक पनि बजिराखेको हुन्छ। र अब रिल्स पोस्ट गर्ने तरिका कसरी पोस्ट गर्दा तपाईँको रिल्स ट्रेन्डिङमा अथवा फर you पेजमा फेसबुकले पठाउँछ, आउनुहोस् आजको यस भिडियोमा रिल्स पोस्ट गर्ने तरिका बताउन गइरहेको छु। तपाईँहरूले पनि रिल्स पोस्ट गरिराख्नु भएको छ होला, कसरी पोस्ट गर्नुहुन्छ, तर मैले कसरी पोस्ट गर्छु, मेरो पोस्ट गर्ने तरिका तपाईँलाई बताउन गइरहेको छु। मन पर्यो भने भिडियोलाई लाइक अवश्य पनि गरिदिनु होला। आउनुहोस् अब भने म तपाईँलाई फेसबुकमा एउटा रिल्स पोस्ट गरेर देखाउने छु। अब भने म तपाईँलाई मोबाइलको स्क्रिनतर्फ लैजान चाहन्छु। सबैभन्दा पहिला त तपाईँसँग रिल्स रेडी हुनुपर्छ। फेसबुक खोलिसकेपछि माथिपट्टि प्लस आइकन देख्न सक्नुहुन्छ। प्लस आइकनमा क्लिक गरिसकेपछि रिल्समा क्लिक गर्नुहोला। रिल्समा क्लिक गरिसकेपछि आफूले पोस्ट गर्ने भिडियोमा सेलेक्ट गर्नुहोला र नेक्स्ट गर्नुहोला। र तपाईँलाई यदि कुनै पनि ब्याकग्राउन्ड म्युजिक राख्नु छ भने सङ्ग्समा अडियोमा गएर कुनै फ्री म्युजिक लेखेर कुनै पनि एउटा गीत सानो भोल्युममा सेलेक्ट गर्नुहोला। भोल्युम सानो गरिसकेपछि त्यसलाई डोन गरिसकेपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि अब तपाईँले माथि टाइटल र डिस्क्रिप्सन राख्नुपर्ने हुन्छ। टाइटल मैले पहिल्यै कपी गरेर राखेको भएर यसलाई मैले पेस्ट गरेँ, तर डिस्क्रिप्सनमा पनि यो टाइटल पेस्ट गरेँ। अब तपाईँहरूले ह्यासट्याग राख्नुपर्ने हुन्छ, ट्रेन्डिङवाला चलेका ह्यासट्यागहरू, जस्तै hashtag Facebook monetization, hashtag reels, जस्तै अब ट्रेन्डिङ टपिकमा कुन कुन ह्यासट्याग परेका हुन्छन् तपाईँले छानेर चारवटा भन्दा माथि ह्यासट्यागहरू नराख्नु होला, किनभने चारवटा भन्दा माथि ह्यासट्याग राख्नु हुँदैन। ह्यासट्याग राखिसकेपछि अब तपाईँको रिल्समा एउटा मुख्य पोस्ट गर्नुपर्ने चिज भनेको रिल्सको थम्बनेल हुन्छ। अब तपाईँले थम्बनेल कसरी राख्ने? यदि तपाईँले त्यही भिडियोलाई थम्बनेलको रूपमा कुनै पनि पार्टलाई देखाउन चाहनुहुन्छ भने माथि रिल्समा क्लिक गरेर थम्बनेल सेलेक्ट गर्न सक्नुहुन्छ। तर आफूले ग्यालरीबाट छुट्टै थम्बनेल बनाएर राख्नुभएको छ त्यो हाल्नुहुन्छ भने मेनुअली तपाईँले एड फ्रम ग्यालरी गरेर थम्बनेल राख्न सक्नुहुन्छ। मैले भने छुट्टै एड फ्रम ग्यालरीबाट बनाएको थम्बनेललाई छुट्टै एड गरेँ। अब भिडियोको सुरुमा आउने थम्बनेल यस्तो देखिन्छ। यस्तो देख्ने बित्तिकैमा धेरैजनाले क्लिक गरेर हेर्ने गर्छन्। अब तपाईँले पोस्ट गर्ने बेलामा तल एआई लेभललाई अन गर्नुहोला। एआई लेभल अन गरिसकेपछि तपाईँले अब यो टाइटललाई कपी गरेर कुनै पनि ग्रुपमा सेयर गर्नु भने अलि धेरै भ्यू आउने गर्छ। ग्रुपमा सेयर नगर्दा पनि हुन्छ, तर मैले पोस्ट गर्दा हरेक टाइम ग्रुपमा सेयर गर्ने गर्छु। ग्रुपमा सेयर गर्दा विभिन्न ग्रुपहरू आफूले जोइन भएका ग्रुपहरूमा तपाईँले जुनमा भए पनि सेयर गर्दाखेरि त्यहाँ ग्रुपमा भएका धेरैजनाले हेर्ने हुँदा अलि धेरै भ्युज आउन सक्ने हुन्छ। आफ्नो टाइटललाई कुनै पनि ग्रुपमा ओके गरिसकेपछि क्लिक गर्नुहोला र त्यहाँ टाइटल पेस्ट गर्नुहोला। तिनवटा भन्दा माथि ग्रुपमा सेयर गर्न मिल्दैन रिल्सहरू, फोटोहरू, टेक्स्टहरू 9वटासम्ममा मिल्छ भने रिल्स चाहिँ 3वटा ग्रुपमा मात्र मिल्छ। त्यसपछि सेभ गरिसकेपछि तपाईँले अब अरू सम्पूर्ण कुरा भइसकेको छ। यसरी नै आफ्नो पोस्टलाई सेयर now गरिदिनु भयो भने तपाईँको रिल्स राम्रै तरिकाले पोस्ट हुन्छ र भ्युज पनि राम्रै आउन सक्छ। मैले पनि यसरी नै प्राय रिल्सहरू यसरी नै पोस्ट गर्छु। योभन्दा अरू नयाँ तरिकाहरू पनि होलान्, तर मैले गर्ने तरिका भनेको यही नै हो। तपाईँले पनि यसै तरिकाले पोस्ट गर्नुभयो भने पहिलाको भन्दा अलि धेरै भ्युज आउन सक्छ।